हेलो गाइस, welcome back. तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ अब ड्युटी सकेर रुमतिर जाँदैछु। I hope तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अब यसो रुमतिर जानु पर्यो, खानासाना पकाएर खानु पर्यो, भोक लाग्छ हैन च्याट्टासँगले। ल त गाइस, म चाहिँ रुमतिर जाँदैछु। ल है त साथीहरू, यस्तै छ साउदीको बसाइ, यस्तै हो, झ्याम्पसँगले सरर गइन्छ। ठाउँ चाहिँ यस्तै छ, उराट लाग्दो है, कोही मान्छे देखिँदैन। ल हेर्न सक्नुहुन्छ, खाली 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 छ सबै, कोही मान्छे देखिँदैन। यस चाहिँ गाइस भिडियो हेरेर इन्जोय गर्नु होला। बस चाहिँ खाली खाली छ, अगाडि केटाहरू दुई तिनजना छन्। हामी चाहिँ नाइट ड्युटी गरेर आएको हो, हामी चाहिँ नाइट ड्युटी सकेर आएको। अब नाइट ड्युटी गर्ने चाहिँ हामी चार पाँचजना छौँ केटाहरू, बाँकी चाहिँ सबै डेमा ड्युटी गर्छन्। हामी चाहिँ नाइट ड्युटीवाला हो। देखेको चाहिँ हामी काम गर्ने मार्केट हो, लुलु हाइपर मार्केट। हामी काम गर्ने मार्केट चाहिँ यही हो। यो चाहिँ 1 नम्बर गेट र 2 नम्बर गेट भइहाल्यो है त। मेन गेट चाहिँ यो अगाडिको मेन गेट भइहाल्यो। हामी काम गर्ने मार्केट चाहिँ यही हो है गाइज। ल हेर्नुहोस्, बढिया छ मार्केट। सरर
भरे टिकटक जाने भयो फेरि अब।
टिकटक जाने भयो एउटा दुइटा जाओस् न त टिकटकमा।
5, 5, 10 घन्टा भएछ।
खोइ शङ्करले हाल्दो रहेछ होइन भिडियो के?
होइन, टिकटकमा हालेको भाइले।
होइन, मैले त फेसबुकमा मलाई सेरोदाले देखाउँदै थियो, फेसबुकमा हो क्या? क्वालिटी कस्तो आउँछ भन्ने कुरो हो क्या भिडियोको। हजुर फाइनली गाइज हामी चाहिँ रुममा आइपुग्यो होइन। हाम्रो रुम चाहिँ यही हो, हामी बस्ने राजमहल ताजमहल जे भने नि यही हो होइन। हाम्रो यो चाहिँ म भइहाल्यो। अब सर्लक्क रुममा जाने, खानासाना पकाउने। के के छ त यहाँ झोलाभित्र? डायमन्ड छ, डायमन्ड गाइज होइन। रुम चाहिँ यही हो मेरो चाहिँ हो, त्यो लास्टको देखेको रुम चाहिँ मेरो हो होइन। एकदम ताजमहल जस्तो छ होइन बाहिरबाट हेर्दाखेरि। मेरो चाहिँ धेरै टाढा छैन, फर्स्ट फ्लोर चाहिँ मेरो रुम हो गाइज होइन। कोही झन्डै लडेको यार। ल है त, के छ त मेरो झोलामा? मेरो झोलामा त केही छैन, सिद्रा छ, सिद्रा एकदम भेराइटी खालको सिद्रा छ। यसलाई चाहिँ चटनी बनाउने हो। के पकाउने हो आज केही देख्दिनँ। अन्डा पकाउनु पर्ला जस्तो गाइस। स्याहार अन्डा पकाउने अनि अन्डा र आलुको करी बनाउनु पर्ला जस्तो छ। ल है त, अब एकछिन फ्रेस हुनु पर्यो। आएको बित्तिकै के खाना बनाउनु, एकछिन बसेर त्यसपछि खाना बनाउनु सुरु गर्छु है त गाइस। ल है त गाइस, आज चाहिँ अन्डा र आलु बनाउनु पर्यो। अन्डा र आलुलाई चाहिँ च्याट्टासँगले कुकरमा सिटी लगाइदिने हो, छिटो पाक्छ। 2-3 सिटी लगाइदिएपछि यसको भित्री बुझिहाल्छ। त्यस अब अन्डा र आलुको सिर सिटी लगाइदिने अनि त्यसपछि सर्लक्क यसको करी बनाउने। ल यसो गऱ्यो भने छिटो पाक्छ।
भोक लागेको छ एकदम होइन, भोक लागिरहेको छ। अनि छिटो छिटो पकाएर गम कि गम दिइहाल्ने भनेर अनि है त। पहिला सुरु चामल धुन पऱ्यो, चामल भिजाएर राख्छु। चामललाई सर्लक्कै धुने, त्यसपछि अनि चामललाई एकछिन धोएर भिजाएर राख्ने है त गाइस। त्यसपछि नि हाम्रो अन्डा पनि पाक्छ एक दुई सिटी भयो लगाएपछि। त्यसपछि अन्डा करी बनाउने। माछा त ल्याएको छ, सिद्रा माछा ड्राई सिद्रा ल्याएको छ। पकाउन मन लाग्यो भने बनाउने, नत्र अन्डा र आलु मात्रै खाने आज। यसलाई चाहिँ चामल भिजाइदिउँ होइन, यसरी चामल यसरी भिजाएर राखिदिने। अब म अन्डालाई मसला, प्याजहरू, टमाटरहरू, अदुवा लसुनहरू काट्न सुरु गर्छु है त। अनि यो भयो खुर्सानी, यो भयो जिन्जर, सर्लक्कै काटौँ। खुर्सानी चाहिँ एकदम कम खानुपर्छ। अन्डा करी बनाउँछु। Let's see guys, भिडियोलाई हेर्दै गर्नुहोला, किप सपोर्ट एन्ड तपाईँहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, त्यसपछि सब्सक्राइब गर्न पनि नभुल्नुहोला र छेउमै रहेको बेल आइकनलाई ब्याङ हान्न पनि नबिर्सिनु है त गाइज। ल अब लागौँ हाम्रै भिडियोतिर। ओ भाइ, ल गाइज अन्डा पाकेको अवस्था है। अन्डा चाहिँ धेरै नै पाकेको छ, सिटी लगाइदिएको दुई तिन सिटी। ओ तपाईँहरू पनि यस्तै बनाएर खानु होला। यदि तपाईँहरूलाई कतै जान हतार छ भने, यदि तपाईँको बच्चाहरू स्कुल जान्छन् भने, खाना पकाउन ढिलो भइरहेको छ भने सर्लक्कै मैले जस्तै ट्याक्क अन्डालाई कुकरमा हाल्नुहोस्, आलुलाई कुकरमा हाल्नुहोस्, दुई सिटी लगाइदिनुहोस्। हल्का फ्राई गर्छु, रातो रातो बनाउँछु। नपल्टी है सोल्टी, बब्बाल है गाइस, बब्बाल। फाइनली मेरो अन्डाको लुक्स चाहिँ यस्तो छ। मेरो अन्डा चाहिँ होइन है गाइस, कुखुराको अन्डाको लुक्स चाहिँ यस्तो छ होइन। ल अब यो चाहिँ लगभग लगभग रेडी भइसक्यो पाक्नलाई। अब मैले यसमा मसलाहरू हालेर यसलाई अन्डाको करी बनाउँछु है त गाइस, आफ्नै पारामा है। यो चाहिँ लोकल स्टाइल हो, सिम्पल। यो जिरा अनि तोरी र मेथी हालिदिएँ होइन। प्याज जान्छ यसमा होइन, सर्लाको प्याज पनि हालौँ। प्याज चाहिँ होइन अलरेडी गोल्डन ब्राउन हुँदै गएछ। अब म यसमा एड गर्छु यो टमेटो। टमेटो हालिदिएँ सर्लक्कै। मेरो अदुवा लसुनको पेस्ट, धनियाँ जिरा है, यो बेसार, यो भयो बेसार है, नुन, हिमालयन पिङ्क सल्ट है, ल नुन पनि हालिदिएँ। यस्तो मसलाहरू सबै पाक्ने गरेर एकछिन भुट्ने, सर्लक्क पकाउने है। यसलाई मैले गरम मसला एड गरेँ हल्का है। यो चाहिँ स्पाइसी चिकन मसला हो, धेरै हाल्नु हुँदैन, रातो हुन्छ फेरि, पिरो पनि हुन्छ। त्यही भएर थोरै एड गर्ने, यसलाई सर्लक्क पकाउने, त्यसपछि अन्डा र आलु हालिदिने। ल हेर्नु त गाइस, हेर्दै खाम खाम लाग्ने भइसक्यो हाम्रो अन्डा करी। यो आयो आलु, सर्लक्कै आलु हालिदिने र एकछिन यसलाई झ्यामका झ्याम चलाउने है। ल हेर्नुहोस् त, मिठो कलर आएको छ, एकदम राम्रो येल्लो कलर भएको छ। त्यो अन्डा हालिदिइसकेको छु। अब हल्का हल्का पानी हाल्ने, त्यसपछि अनि यसलाई एकछिन मस्त भक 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 उम्लिनु दिने, त्यसपछि पाक्छ यो। ल है त गाइस, मेरो खाना चाहिँ यस्तो भएको अवस्था छ। यो हो अन्डा करी, एकदम मिठो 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 नम्बर वान खाना है गाइस, नम्बर वान खाना है यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो हो अन्डा करी है गाइस। ओ भाइ, नम्बर वान, नम्बर वान। ओहो हो, ल मेरो खाना आज यस्तो भयो है त गाइस। अब ग्यास बन्द गरौँ स्याहार लागै र फाइनल लुक्स हेरौँ। वाउ, यो हो अन्डा करी है। यहाँ भात पाक्दैछ। आजलाई भिडियो यति नै। आज मैले बनाएँ अन्डा करी है। अब भेटौँला नेक्स्ट भिडियोमा। भिडियोलाई हेर्दै जानुहोला, किप सपोर्ट, माया गर्नुहोला र मेरो किरण मगर भ्लग युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला है त भन्दै आजलाई भिडियो यति नै र अब भेटौँला अर्को भिडियोमा है त guys. Bye bye, see you.